नमस्ते साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल टेलिकमको यो चाहिँ क्वेसन पेपर रहेको छ, जुन चाहिँ लोकसेवा आयोगबाट इक्जाम लिएको थियो 2079 3 महिना 11 गते चाहिँ यसको इक्जाम भएको थियो। कुन पदको भन्दाखेरि चौथो तहको भएको थियो, यो प्रशासन क्षेत्रको रहेको थियो। र यसमा चाहिँ हजुरहरूलाई फर्स्ट पेपर र सेकेन्ड पेपर गरी दुईटा खण्डहरूमा विभाजन गरिएको हुन्छ। र यस सम्बन्धी धेरै जानकारीहरू म तपाईलाई अब अगाडि दिनेछु। यसको इक्जाम सेन्टरहरू कहाँ हुन्छ, यसको प्री टेस्टको इक्जाम हुन्छ हुँदैन, इक्जाम एकै दिन हुन्छ या हुँदैन, यो सम्पूर्ण जानकारीहरू भिडियो अगाडि बढाउने क्रममा म तपाईलाई जानकारी गराउने नै छु। सो त्यही भएर भिडियो पुरै हेर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्न छुटाउनुहोस्। साथै मन परेमा च्यानललाई लाइक सेयर सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। साथै हजुरहरूले यो फर्म भर्दाखेरि कुनै कुराहरू इस्यु आइरहेछ भने हजुरले चाहिँ मेरो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ या हजुरले चाहिँ मसँग ग्रुपमा अधिक जानकारीहरू पनि लिन सक्नुहुन्छ। र जहाँसम्म फर्म भर्ने कुरा छ त्यो चाहिँ के टेक्निकल इस्युले गर्दाखेरि साइट अपडेट नगरेको हुनाले त्यो साइट चाहिँ लगइन हुन दिइरहेको छैन हैन। सो त्यही भएर चाहिँ हजुरले अब यसको लागि सन्डेसम्म चाहिँ हामीले कुर्नै पर्ने हुन्छ। अहिले चाहिँ फोनहरू उनीहरूले रिसिभ गर्दैन हैन, फोन गरे पनि। त्यही भएर हजुरले यसको लागि सन्डेसम्म कुर्नुहोला। र म अब चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। र हजुरहरूलाई प्रथम पत्र र द्वितीय पत्र गरी दुईटा खण्डमा हुन्छ भन्ने कुरा नै हामीलाई चाहिँ सिलेबसमा जानकारी गराइसकेको छ। र यसमा प्री टेस्ट रहने भन्ने कुरा चाहिँ हामीलाई यसमा सिलेबसमा दिएको छैन। त्यही भएर यो प्री टेस्ट हुन्छ भन्ने कुरामा हजुर चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ कन्फर्म नहुनु होला, हुँदैन भन्ने कुरामा ढुक्क हुनुहोस् है त। मैले भन्न खोजेको प्री टेस्ट यसमा हुँदैन भनेर हजुरले बुझ्न सक्नुहुन्छ। र यो चाहिँ द्वितीय पत्र रहेको छ। प्रथम पत्र चाहिँ हामीहरूलाई ल्याउन दिएको थिएन, 2079 3 महिना 11 गते जहिले इक्जाम भएको थियो द्वितीय पत्र मात्र ल्याउन दिएको थियो। प्रथम पत्रमा हजुरको सामान्य ज्ञान र आइक्यू खण्डहरू रहने गर्छन्। र यो चाहिँ समय चाहिँ 2 घण्टा 30 मिनटको रहेको थियो द्वितीय पत्र भने 100 पूर्णाङ्कको यो चाहिँ रहेको थियो। र सेवा सम्बन्धी कुराहरू यस खण्ड अन्तर्गत सोधिने गर्छन्। र जहाँसम्म चाहिँ अब यसको परीक्षा केन्द्रको कुरा छ, फर्म भर्दाखेरि नै अब यसले लोकसेवाले कस्तो अहिलेको प्याटर्न बनाएको छ होइन भने जुन यो हाम्रो प्रिभियस इक्जाम भएको थियो त्यसको चाहिँ इक्जाम सेन्टर चाहिँ काठमाडौँमै तोकिएको थियो। त्यही भएर अहिलेसम्म जति पनि इक्जामहरू भए नेपाल टेलिकमका सबको इक्जाम चाहिँ काठमाडौँमै तोकिएको थियो। पहिलो क्वेसन रहेको छ यो कार्यालय कार्यविधि, दर्ता, चलानी र पत्र व्यवहार सम्बन्धी जानकारी गराउनुहोस् भनेर भनेको छ, जसको चाहिँ 5 मार्क्सको रहेको छ। 2 नम्बरमा रहेको छ अभिलेख व्यवस्थापनको उद्देश्य उल्लेख गर्दै अभिलेख व्यवस्थापनका चक्रको बारेमा चर्चा गर्नुहोस्, जसमा चाहिँ 2.5 प्लस 2.5 गरेर 5 मार्क्सको चाहिँ सोधिएको छ। र त्यसपछि हामीले चाहिँ अब अर्को कन्फ्युजिङ क्वेसनहरू हजुरलाई के लाग्न सक्छ भन्दाखेरि यसमा चाहिँ अब प्री टेस्ट हुन्छ या हुँदैन भन्ने कुरा त मैले तपाईँलाई जानकारी गरिसकेँ, यसको प्री टेस्ट चाहिँ हुँदैन। र अर्को भनेको यसको फर्स्ट पेपर र सेकेन्ड पेपर इक्जाम चाहिँ एकै दिन हुने गर्छ। खाद्य संस्थानको इक्जामहरू दिनुभएको छ भने खाद्य संस्थानमा पनि हजुरको फर्स्ट पेपर र सेकेन्ड पेपरको इक्जाम चाहिँ एकै दिन हुन्छ। फर्स्ट पेपरको इक्जाम भइसकेको आधी घन्टा र 1 घन्टाको ग्याप दिन्छ हजुरहरूलाई, त्यसपछि चाहिँ हजुरलाई सेकेन्ड पेपरको इक्जामहरू दिने गर्छ। र अर्को कन्फ्युजिङ पनि धेरै साथीहरूले के राख्नुभयो भन्दाखेरि के अरे हाम्रो चाहिँ फर्स्ट पेपरमा पास भइसकेपछि मात्र हजुरको सेकेन्ड पेपरको इक्जाम हुन्छ भन्ने कुरामा कन्फ्युजिङ हुनुहुन्छ होला हजुरहरू। अब मैले तपाईँलाई भनिसकेँ 79मा भएको इक्जाममा चाहिँ हामीहरूलाई के गरायो भन्दाखेरि फर्स्ट पेपरको इक्जाम दिइसकेपछि सेकेन्ड पेपरको इक्जाम दिन मिलेको थियो होइन। त्यसपछिको इक्जामहरूमा त्यस्तो गराएको भए मलाई आइडिया भएन। त्यति बेलाको चाहिँ यो पाठ्यक्रम चाहिँ सेम थियो, यही पाठ्यक्रममा आधारित भएर नै हामीहरूले इक्जाम दिएका थियौँ होइन। त्यति बेला चाहिँ हजुरलाई फर्स्ट पेपरको इक्जाम भइसकेपछि आधी घन्टाको ग्याप र 1 घन्टाको ग्यापपछि हामीले सेकेन्ड पेपरको इक्जाम पनि दिएका थियौँ। त्यही भएर मैले त्यो कुरालाई आधार मानेर नै मैले तपाईँलाई जानकारी गराएको थिएँ। त्यत्तिकै चाहिँ हावादारी कुरामा चाहिँ मैले तपाईँहरूलाई यो कुरा जानकारी गराएन। र हजुरले पनि अब यो जानकारीहरू लिँदाखेरि कसको आधारमा लिनुभएको हो, उसले इक्जाम दिएको थियो या उसलाई कसै सरले समथिङ कसैले भनेर यो भनेको हो, त्यो कुराहरूमा चाहिँ हजुर ढुक्क भएर त्यही अनुसार कपी आफ्नो चाहिँ प्रिपेरेसन गर्नु होला होइन। कसैले भनेकै आधारमा प्रिपेरेसन गर्नुभयो, भोलि गएर चाहिँ इक्जाम अर्कै रहेछ भने हजुरको चाहिँ पढेको होइन व्यर्थ रहन सक्छ। त्यही भएर त्यो कुराहरू ख्याल गर्नुहोस्। त्यही पनि हजुरलाई कुनै कुराहरू कन्फ्युजिङ छ अझै पनि भने हजुरले चाहिँ मलाई टेलिग्राम ग्रुपमा जोइन गरेर त्यो कुराहरू राख्न सक्नुहुन्छ। म त्यो चाहिँ आधिकारिक रूपमा के रहेछ कुरो म त्यो कुराहरू चाहिँ बुझेर भनौँला। अदरवाइज हामीलाई सिलेबसमा प्रष्ट रूपमा भनेकै छ हजुरलाई प्रथम पत्र र द्वितीय पत्र इक्जाम हुनेछ भनेर भनेको छ। यदि प्री टेस्ट हुन्थ्यो भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ प्री टेस्टको सिलेबस नै रहेको छ र उसले भन्ने पनि गर्थ्यो कि प्री टेस्टमा पास हुने उम्मेदवारहरूले सेकेन्ड पेपरहरू या थर्ड पेपरहरू दिन पाउँछन् भन्ने कुरा त्यो बकाइदा जानकारी गराएको हुन्छ। त्यही भएर हजुरले त्यो कुराहरू चाहिँ ढुक्क हुनको लागि यसको पाठ्यक्रम हेर्नुहोस्, वेबसाइटमा राखिएको छ यसको पाठ्यक्रम। त्यो पाठ्यक्रम हेर्नुभयो भने हजुरले यसमा केही पनि त्यस्तो कुराहरू लेखेको छैन। र म तपाईँलाई नेक्स्ट क्वेसनमा पढ्न गइरहेको छु। 3 नम्बर क्वेसनमा आउने गुनासोहरूलाई कसरी व्यवस्थापन, सरी कार्यालयमा आउने गुनासोहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ उदाहरणसहित लेख्नुहोस् भनेर भनिएको छ, जसमा चाहिँ 3 + 2 गरेर 5 मार्क्सको चाहिँ यहाँबाट सोधिएको छ। 4 नम्बरमा भनेको छ, लेखा परीक्षण भनेको के हो, यो किन गरिन्छ लेख्नुहोस् भनेर हजुरहरूलाई 2 + 3 गरेर 5 मार्क्समा सोधिएको छ। त्यसै गरी 5 नम्बर क्वेसन रहेको छ, कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व उल्लेख गर्दै नेपालका सरकारी कार्यालयहरूमा भइरहेको स्रोत साधनको उपयोगको सम्बन्धमा समीक्षा गर्नुहोस् भनेर 5 + 5 गरेर 10 मार्क्सको सोधिएको छ। 6 नम्बर क्वेसन रहेको छ, कार्यालयमा जिन्सी श्रेष्ठ प्रणाली भन्नाले के बुझिन्छ, जिन्सी श्रेष्ठको महत्त्व उल्लेख गर्दै जिन्सी श्रेष्ठ व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ सुझाव प्रस्तुत गर्नुहोस् भनेर 3 + 3 + 4 गरेर हजुरलाई 10 मार्क्सको सोधिएको छ। यो जति पनि क्वेसन पेपर क्वेसनहरू आएको छन्, यी क्वेसनहरू भनेको सबै रिपिटेड क्वेसनहरू छन्। अब कसरी छन् भन्दाखेरि सञ्चय कोषको इक्जाम दिनुभयो कि भएन, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको, नेपाल ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको र खाद्य संस्थानको, यो सबै संस्थानहरूको पेपर हेर्नुहोस् त, सेम रिपिटेड क्वेसनहरू छन् यिनीहरू। हजुरले प्रिपेरेसन गर्दाखेरि पनि कतै इन्स्टिट्युटमा गएर पढ्नु पर्दैन। प्रिभियस इक्जामहरू मैले भने जस्तै यी क्वेसनहरू चाहिँ हजुरले अब यो सङ्गठित संस्थानहरूको जुन क्वेसन पेपरहरू छन् तिनीहरू कलेक्ट गर्नुभएको छ भने यी क्वेसनहरू सबै भेट्नुहुन्छ कि हजुरहरूले। इन्स्टिट्युटमा गएर हजुरले इक्जाम दिनु पर्दै पर्दैन, हजुरले ती क्वेसनहरू नै प्र्याक्टिस गर्नुभयो भने हजुरको चाहिँ इक्जामको तयारी प्रिपेरेसन राम्रोसँग पुग्छ। त्यसपछि हजुरले बुक पढ्नु या अन्त्यतिर जानु, तर मेनली भनेको संस्थानतिरको इक्जामहरू चाहिँ हजुरले चाहिँ इक्जामको क्वेसन पेपरहरू हुन्छ तिनीहरू चाहिँ सोल्युसन गर्ने प्रयास गर्नु होला हजुरहरूले पास हुन चाहनुहुन्छ भने। होइन भने हजुरको इन्स्टिट्युट गएर पढेको अनि इन्स्टिट्युटमा दिएको पेपरहरू हेरेको आधारमा चाहिँ यो यिनीहरूको ती क्वेसनहरू चाहिँ रिपिटेड भएको देखिँदैन क्या। त्यही भएर हजुरले ओल्ड क्वेसन चाहिँ सोल्युसन गर्नुहोस् है, मेरो सजेसन चाहिँ हजुरहरूलाई। खण्ड ख अन्तर्गत रहेको छ, यो चाहिँ 40 अङ्कको रहेको छ, जसमा चाहिँ हजुरहरूलाई 7 नम्बर क्वेसनमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले परिचय, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको परिचय दिँदै यसका उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेर हजुरहरूलाई 1 + 4 गरेर 5 अङ्कको सोधेको छ। साथै म तपाईँहरूलाई नेक्स्ट भिडियोहरूमा चाहिँ अब यसो क्वेसन पेपरहरू कस्तो आउन सक्छ भनेर यो टपिक बाई टपिकमा रहेर यो प्रश्नावलीहरू लिएर आउनेछु। सो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरेर मात्र अगाडि जानुहोला है, यस्तो जानकारीमूलक भिडियोहरू प्राप्त गर्नका लागि। 8 नम्बर क्वेसन रहेको छ, नागरिक बडापत्र भनेको के हो, यसको महत्त्व संक्षेपमा लेख्नुहोस् भनेर हजुरहरूलाई 2 + 3 गरेर 5 मार्क्सको सोधेको छ। 9 नम्बर क्वेसन रहेको छ, बजारको परिचय दिँदै यसको आवश्यकता तत्त्वको संक्षिप्त चर्चा गर्नुहोस् भनेर हजुरहरूलाई 2 + 3 गरेर 5 मार्क्समा सोधेको छ। साथै म तपाईँहरूलाई योभन्दा नि प्रिभियस इक्जाम जति बेला पाठ्यक्रम नै परिवर्तन थियो, अर्कै पाठ्यक्रम थियो, त्यसको पनि क्वेसन पेपर लिएर आउनेछु, त्यति बेला कस्तो थियो पाठ्यक्रम भनेर। सो त्यसलाई नै आधार मानेर हजुरले प्रिपेयर गर्दै गर्नुहोला। त्यसै गरी 10 नम्बर क्वेसन रहेको छ, अहिलेको सूचना प्रविधिको विकासको सन्दर्भमा नेपाल टेलिकम जस्ता कम्पनीको लागि ग्राहक सेवाको आवश्यकता र महत्त्वको चर्चा गर्नुहोस् भनेर हजुरलाई 5 मार्क्समा सोधेको थियो। 11 नम्बर क्वेसन रहेको छ, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू उल्लेख गर्नुहोस् भनेर हजुरहरूलाई 10 मार्क्समा सोधेको छ। त्यसै गरी 12 नम्बर क्वेसनमा सोधेको छ, सूचनाको हक सम्बन्धी 2064 बमोजिम सूचनाको हक भन्नाले के बुझिन्छ, सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्न के कस्ता दायित्वहरू निर्वाह गर्नुपर्छ चर्चा गर्नुहोस् भनेर हजुरहरूलाई 6 + 4 गरेर 10 अङ्कको सोधिएको छ। अब चाहिँ म्याथ खण्ड आउँछ। म्याथमा हजुरहरूलाई 20 मार्क्सको सोध्ने गर्छ, 4वटा क्वेसनहरू 5 मार्क्समा गरेर सोधेको छ र 20 अङ्कको भनेपछि हजुरलाई दुईवटा क्वेसन पनि सोध्न सक्छ अथवा हजुरहरूलाई 5 5 गरेर 4वटा क्वेसनहरू पनि सोध्न सक्छ। यो चाहिँ 20 अङ्कको सोध्ने भनेर मात्रै उल्लेख गरेको छ र कति कति सोध्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ भनेको छैन। एउटा प्रश्नलाई 5 पनि सोध्न सक्छ, 10 पनि सोध्न सक्छ। 13 नम्बर क्वेसनमा चाहिँ हजुरलाई एक एक नियमको क्वेसनहरू सोधेको छ र मोस्टली चाहिँ हजुरहरूले चाहिँ यो ए प्लस बी का क्वेसनहरू चाहिँ म्याक्सिमम आउने सम्भावना रहन्छ। यी क्वेसनहरू चाहिँ हजुरले यो संस्थानहरूको इक्जाम दिँदाखेरि साथै यो हाम्रो चाहिँ अन्य तपाईँको यो लोकसेवा आयोगले लिने चाहिँ जुन इक्जामहरू छन् ती इक्जामहरूमा चाहिँ जुन म्याथको क्वेसनहरू आउँछ ती क्वेसनहरू तपाईँले म्याक्सिमम प्र्याक्टिसहरू गर्नुभयो होइन, अभ्यासहरू गर्नुभयो भने लगभग तपाईँको म्याथको प्रिपेरेसन पुग्ने गर्छ क्या। किनकि तपाईँलाई थाहा हुन्छ लोकसेवाले कस्तो खालको क्वेसनहरू सोध्ने प्याटर्नहरू छ होइन, कस्तो प्र्याक्टिस रहेको छ। सो त्यही अनुसार आफूले प्रयास गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो होइन। त्यसै गरी यसमा भनेको छ ए र बीले एउटा काम क्रमशः 18 दिन र 24 दिनमा गर्न सक्छन्। ए र बीले दुवै काम केही दिन गरेपछि एले काम छाड्यो र बाँकी काम बीले 3 दिनमा पुरा गर्छ भने एले कति दिनसम्म मिलेर काम गरेको रहेछ पत्ता लगाउनुहोस् भनेर हजुरहरूलाई 5 मार्क्समा सोधिएको छ। 14 नम्बर क्वेसन रहेको छ, रु 5000 सावाको वार्षिक 10% ब्याजदरले 3 वर्षमा हुने साधारण चक्रीय र साधारण चक्रीय ब्याज बीचको भिन्नता पत्ता लगाउनुहोस्। यस्तो खालको क्वेसन कृषि विकास ब्याङ्कको इक्जाममा मैले दिँदाखेरि पनि सोधेको थियो। कृषि विकासमा हुने इक्जामको जुन ब्याज दरको क्वेसन छ सेम त्यस्तै खालको प्याटर्न पनि यसमा पनि हालेको छ। त्यही भएर मैले तपाईँहरूलाई भनेको छु यो संस्थानहरूको इक्जामहरू लोकसेवाले लिने जति पनि इक्जामहरूको क्वेसन पेपरहरू छ तीहरू कलेक्ट गर्नुहोस् र तिनीहरूको प्रिपरेसन गर्नुहोस्। त्यसपछि तपाईँहरूलाई 15 नम्बरमा यदि यो चाहिँ एउटा समीकरण सोधेको छ, यो चाहिँ सल्भ गर्नुपर्ने खालको क्वेसन छ। यो चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य बैङ्कको प्रिभियस इक्जामहरूमा सोधिसकेको क्वेसन छ। यस्तो खालको प्याटर्नको क्वेसन पनि है, यो समीकरण सल्भ गर्नुपर्ने छ। त्यसपछि एउटा मध्यक पत्ता लगाउनु पर्ने छ। कृषि विकासकै यो बैङ्ककै इक्जाममा पनि यो मध्यक पत्ता लगाउनुहोस् भनेर, मध्यक पत्ता लगाउनुहोस् भनेर कतिचोटि सोधिसकेको छ होइन। सो यस्तो प्याटर्नहरू हजुरले फलो गर्दै जानुहोस्, हजुरहरूलाई चाहिँ इक्जाम प्रिपेरेसन गर्न सजिलो हुन्छ। केही कुराहरू कन्फ्युजिङ छ भने हजुरले टेलिग्राम ग्रुपमा जोइन भएर पनि अधिक जानकारीहरू लिन सक्नुहुन्छ। कुनै पनि कुराहरू लिँदाखेरि आधिकारिक जानकारी लिनुहोस्, आधिकारिक जानकारीहरू सेयर गर्नुहोस् होइन, जसले तपाईँलाई प्रिपेरेसनमा सहयोग हुन्छ र यही नै मेरो उद्देश्य रहेको हुन्छ। सो अहिलेको यस भिडियोमा भने बाई बाई। साथै मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै आफ्ना साथीभाइहरूलाई साथै सोसियल मिडियाहरूमा पनि सेयर गर्नुहोस्। सो अहिलेको यस भिडियोमा भने बाई बाई।